आफू निर्दोष रहेको दावी गर्दै कतैबाट सहयोग नपाएको गुनासो उनले पोखे। एक महिनासम्म प्रहरी हिरासत र त्यसपछि कारागारमा रहेका उनी मानसिक रूपमा केही कमजोर देखिएका छन्।
सन्दीपजीलाई मैले भेटिराख्दा उहाँले चाहिँ के भने, म यहाँ जेलभित्र म मऱ्यो भने अथवा मलाई केही भयो भने यसको जिम्मेवारी चाहिँ कसले लिन्छ भनेर जुन उहाँले मलाई त्यो कुरा राख्दा म एकदमै भावुक भएँ। र यो लगत्तै मैले गृहमन्त्रीजीलाई गएर भेटेँ। गृहमन्त्रीजीलाई मैले यो कुरा ध्यान आकर्षण गराएँ, रवि लामिछानेलाई भेटेँ, उहाँलाई यो कुरा ध्यान आकर्षण गराएँ।
रवि लामिछानेलाई भेट्नुभयो।
म यो यसको लागि चाहिँ पोजिटिभ छु, म यसको लागि चाहिँ केही कुराहरू प्रस्ताव लान्छु, मैले केही गर्नुपर्ने ठाउँमा म सहयोग गर्छु भनेर मलाई उहाँले भन्नुभयो। राज्यको आज गहना हो नि त, होइन र? आज राज्यको खेलाडी, आज राज्यले हरेक कुरामा
सन्दीप लामिछानेले यो गम्भीर कुरा म मर्यो भने कसले जिम्मा लिन्छ पनि भन्यो।
भन्नुभयो। ए यस्तो हो नि त, तपाईँ आफू भन्नु मर्दैन भने कस्तो कुरा हुन्छ यार, नखाएको विष लाग्दा म आफै पनि त्यस्तो डिप्रेसन जान सक्छु यार, तपाईँ जान सक्नु, जो पनि जान सक्छ यार। जेलमा बस्ने एउटा खेलाडी आज विश्वभरि घुमेको खेलाडी आज यसरी चौकीभित्र बस्दा त जो पनि डिप्रेसन जान्छ नि, म पनि जान्छु क्या। मैले यो कुरा राज्यलाई भन्नुपर्छ, राज्यलाई मैले सुनाउनुपर्छ भन्दै लगत्तै मैले गृहमन्त्रीजीलाई भेटेर यो कुराहरू राखेको छु। उहाँले चाहिँ मिडियामा भनिदिनु होला, हजुरले सारा नेपाली जनतालाई भनिदिनु होला, मेरो लागि चाहिँ कोही पनि बोलिदिनु भएन, सबैजना बोलिदिनु होला, मेरो लागि चाहिँ सबै जनताहरू चाहिँ उठिदिनु होला भनेर उहाँले भन्नुभयो। त्यही भएर मैले हजुरहरूको यो मिडियाहरूमा सार्वजनिक गर्न चाहन्छु र सबै मिडियाहरूले पनि यो कुराहरूलाई चाहिँ सम्प्रेषण गरिदिनु होला। हजुरको यो मिडियामा बोलिरहेको सबै यो भिडियोहरूलाई सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। हामीले जति सक्दो उहाँलाई न्याय दिलाउनुको लागि चाहिँ आम नेपाली जनताहरू सबैजना मिलाउँ भन्ने मेरो चाहिँ माग हो। उहाँको कुरा मैले हजुरहरूको यो मिडियाबाट प्रस्तुत गर्न चाहन्छु। हस्, thank you so much. उहाँले एउटा नाम लिनुभयो, तार दिदीलाई म भेट्न चाहन्छु पनि भन्नुभयो। हेर्नुहोस् है, मैले तार दिदीलाई त्यही बेला मैले त्यही दिनमा एउटा मिडियाबाट चाहिँ मैले तपाईँको सार्वजनिक गरेको छु। मैले तार दिदीलाई फोन गरेर तपाईँ जानु पऱ्यो, त्यसकै 2 दिनपछि तारा दिदी गएर हिजो तपाईँ जानुभएको छ र क्यानको कार्यालयमा पनि उहाँले ताला लाउनु भएको छ।
पछिल्लो समय सन्दीप लामिछाने हिरासतमा एकदमै मानसिक रूपमा विक्षिप्त भएका छन्। उहाँको मानसिक परामर्श लिन अब साइकाट्रिस्टहरूलाई त्यहाँ हायर गरेको छ। अब उहाँको मानसिक तनावले गर्दा डिप्रेसनको शिकार हुने हुन् कि एउटा अन्तर्राष्ट्रिय स्तरको खेलाडी भन्ने किसिमको चिन्ता बढेको छ र पल शाह त्यस्तै छन्। यिनै विषयमा विशेष कुराकानी गर्न गइरहेका छौँ। उहाँले सन्दीप लामिछानेलाई जेलमा गएर भेट्नु भएको छ भने लगत्तै रवि लामिछाने गृहमन्त्रीज्यूलाई पनि भेट्नु भएको छ। यही विषयमा हामी विशेष चर्चा गर्न गइरहेका छौँ। सबैलाई स्वागत छ।
हस् त नमस्ते, हजुर मिडियालाई धन्यवाद दिन चाहन्छु।
तपाईँ सन्दीप लामिछानेलाई भेट्न काठमाडौँको केन्द्रीय कारागारमा जानुभयो नि,
अस्ति तपाईँको 3 दिन अगाडि म गएको थिएँ र त्यहाँ भाइसँग भेट्ने क्रममा चाहिँ धेरै कुराहरू भयो। भाइले चाहिँ मलाई 40-45 मिनट म भाइसँग कुरा गरेँ, बसेँ, सँगै बसेँ।
तपाईँ करिब आधी घन्टा भेट्दा गदाखेरि के के भयो त्यहाँले भन्नु?
अब त्यहाँ चाहिँ किनभने अब तपाईँको पललाई म पलजीलाई चाहिँ भेट्न जाँदाखेरि चाहिँ तपाईँको आमुने सामुने अब तपाईँको अलिकति फरक डिस्टेन्समा थियो भने त्यहाँ चाहिँ अब तपाईँको भित्र मजाले सोफामा बसेर मजाले कुरा गर्न पाइने। र लगभग मैले 40-45 मिनट कुरा गरेँ र भाइको गुनासो के रहेछ भने, दाइ तपाईँले मलाई प्लिज तपाईँहरूले सहयोग गरिदिनु पऱ्यो, तपाईँहरूले धेरै बोलिदिनु भएको छ र तपाईँले यति बोलेर मात्रै पुगेन र आम नेपाली जनताहरूले पनि मेरो लागि सपोर्ट गरिदिनु पऱ्यो भनेर जुन उहाँले चाहिँ मलाई कुरा राख्नुभयो। भाइले क्लियर रूपमै उहाँले होइन, क्लियर रूपमा उहाँले के भन्नुभएको छ, हो म उहाँको लागि चाहिँ मैले त्यहाँ भेट्न गएँ र प्रत्यक्ष रूपमा भेटेँ पनि र प्लस बाहिर तपाईँको सामाजिक सञ्जालबाट म अब विस्तृत रूपमा चाहिँ म तपाईँहरू सबै सामाजिक सञ्जालबाट चाहिँ म तपाईँहरूको मिडियाबाट म आम नेपाली जनता र खेलाडी प्रेमीहरूलाई, सम्पूर्ण न्यायप्रेमी जनताहरूलाई, जति पनि राजनीतिकहरूलाई र इमिडिएटली म गृहमन्त्रीलाई पनि भेट्न गएँ त्यही दिनमा।
तपाईँले भन्नुभयो त्यो क्लियर रूपमा हो, ढाँटुमा होइन। तपाईँले
सुन्नु है, मैले
गृहमन्त्रीलाई भेट्न जानुभयो नि रवि लामिछानेज्यूलाई, ठ्याक्कै रवि लामिछानेज्यूलाई के कुरा राख्नुभयो तपाईँले?
सुन्नु, म हजुरलाई विस्तृत रूपमा हजुरको मिडियामा म सार्वजनिक गर्न चाहन्छु। पहिला भाइलाई मैले 40-45 मिनट कुरा गरेपछि म सिधै 4 बजे गृहमन्त्रीजीलाई भेट्न गएँ। त तपाईँले फोटोहरू पनि हेर्न सक्नुहुन्छ। मैले यो कुरा राखेँ, हाम्रो नेपालका गहनाहरूलाई चाहिँ यसरी फसाउनुको कारण किन रह्यो, किन फसाइयो यसरी, किन राज्यले हेर्दैन, किन न्यायालय चाहिँ सफाइ दिन सक्दैन, किन अगाडि बढ्न सक्दैन, किन चुकिरहेको छ भनेर यो कुराहरू उहाँलाई राखेँ मैले। यो राख्दाखेरि मेरो ध्यान आकर्षण भएको छ विष्णुजी भनेर उहाँले भन्नुभएको छ र पलजीको विषयमा ध्यान आकर्षण भएको भन्नुभएको छ।
रवि लामिछानेले पनि त्यसो भए ध्यान आकर्षण भएको छ भन्नुभयो होइन?
र भाइको कुरा अब म भाइले चाहिँ के भन्नुभएको छ भने आम नेपाली जनता, म हेर्नु सत्य तथ्य बोल्ने मान्छे, मलाई झुटो बोल्न भने पिटिकै आउँदैन। मैले किन यो मेरो मनमा मेरो झुटो भने कहिले पनि आउँदैन, किनभने मैले आज झुटो बोलेँ भने तपाईँहरू भोलि मलाई थुक्नुहुन्छ क्या। सत्य तथ्य बोल्नुपर्छ मान्छे भएपछि। मैले यो मिडियामा आएर बोल्नु कारण किनभने मान्छेहरू चर्चित हुनको लागि भने होइन, तपाईँहरू भ्युज बटुल्नको लागि पनि होइन, यथार्थ कुरा चाहिँ बोल्नको लागि चाहिँ म तपाईँहरूको मिडियाबाट आउँछु। र उहाँले भन्नुभएको छ आम नेपाली जनताले मेरो लागि चाहिँ बोलिदिनु भएन, माइती घरमा जानु भएन, आन्दोलन गर्नु भएन, मलाई यति पीडा लागेको छ, मलाई यति टेन्सन छ। उहाँले एउटा नाम लिनुभयो, तार दिदीलाई म भेट्न चाहन्छु पनि भन्नुभयो। हेर्नुहोस् है, मैले तार दिदीलाई त्यही बेला मैले त्यही दिनमा एउटा मिडियाबाट चाहिँ मैले तपाईँको सार्वजनिक गरेको छु। मैले तार दिदीलाई फोन गरेर तपाईँ जानु पऱ्यो, त्यसकै 2 दिनपछि तारा दिदी गएर हिजो तपाईँ जानुभएको छ र क्यानको कार्यालयमा पनि उहाँले ताला लाउनु भएको छ कि उहाँको अभियन्ताहरू सबैजना मिलेर म जान पाइनँ, मलाई पनि बोलाउनु भएको थियो, म त्यो कारणवश म जान पाइनँ। तर यसरी नगए पनि हामीले प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा चाहिँ सहयोग गर्नुपर्छ। सहयोग गर्नु भएन, म चाहिँ हेर्नु म यस्तो पीडामा छु। म अर्को कुरा चाहिँ सन्दीप भाइले के भन्यो भने मलाई होइन, मलाई यति चित्त दुख्यो, मलाई यति मेरो म त्यहाँबाट के भयो भने म दाइ म यहाँ भित्र मऱ्यो भने कसको यसको जिम्मेवारी कसले लिन्छ पनि भन्नुभयो कि मलाई यो भन्नुभयो, भगवान् भन्नुभयो।
त्यो भन्नुभयो म यहाँभित्र जेलभित्रै मऱ्यो भने कसले जिम्मा लिन्छ भन्यो?
सोए भन्नु मलाई हेर्नु, म त्यही मैले त्यो के भन्यो भने म तपाईँको लागि जे गर्न पनि तयार छु। म यदि हाम्रो राष्ट्रिय गहनालाई यस्तो हुन्छ, राष्ट्रिय गहनालाई भोलि कहीँ तलमाथि केही पर्यो यसको जिम्मेवारी कसले लिन्छ? राज्यले लिनुपर्छ पर्दैन? राज्यले हेर्नुपर्छ भने यही कुराहरू गरिरहँदा मैले इमिडिएट गएर मैले गृहमन्त्रीज्यू
तपाईँ ती युवती जो नाबालिग भनिएकी छन् नि, ती चाहिँ अमेरिकातिर उठ्दैछन्, विदेशतिर उठ्दैछन्, यहाँ सन्दीप लामिछाने जेल बस्दैछन् भन्ने किसिमको चर्चा चलिरहेको छ नि, के हो?
यस्तो हो, उनी त अब जानै पाउँदैन, किन मुद्दा चलिरहेको त तपाईँ विदेश त के तपाईँको यहाँ तपाईँको इन्डिया मात्रै गयो त्यो त सक्दैन।
माइती नेपालले पठाउन सक्छ नि, माइती नेपालको पावर थाहा छैन।
माइती नेपाल पार यस्तो हुन्छ, तपाईँलाई म सिधै मुद्दा चलिराख्दा कसैले पठाउँछ भने ऊ फस्छ है, फेरि यो यथार्थ कुरा है फेरि, किनभने यो छानबिन गर्दाखेरि भोलि छानबिन गर्दाखेरि गृह मन्त्रालय अब एकदमै दुष्ट रूपमा अगाडि बढिसक्नु भएको छ।
माइती नेपाल भनेको यहाँको चेलीबेटीको लागि सरकार हो।
उहाँले एउटा कार्यभार सम्हालेपछि निर्मला पन्तको हत्या, बलात्कार हत्यादेखि लिएर सबै छानबिनदेखि गर्नेदेखि यहाँ जति पनि फसाएका व्यक्तिहरूलाई छ, जसैलाई उहाँहरूलाई लागि चाहिँ उहाँले ध्यान आकर्षण गरिसक्नु भएको छ र 77 जिल्लाकै सिडिओलाई पनि उहाँले निर्देशन दिनुभएको छ र यो निर्देशन सँगसँगै पलजीलाई र हाम्रो सन्दीपजीलाई पनि रविजीले चाहिँ निकाल्नुपर्छ भन्ने मेरो आग्रह हो। मेरो उहाँलाई चाहिँ एउटा
रवि लामिछाने निकाल्न सक्छ नि त ठ्याक्कै। तपाईँ विश्वजी,
यस्तो हुन्छ नि, छानबिन गर्ने हो भने त छानबिन गर्दा त कस्तो कुरा हुन्छ अरे, ठिक छ उहाँहरूले गल्ती गरेको छन्, ठिक छ, त्यो परेन, सिधै कुरा ल्याउनु पऱ्यो नि त तपाईँको मिडियामा। हामीले यसरी बोलिरहँदा हामी सबै कुराहरू आइरहँदा हरेक कुराहरू तपाईँ आइरहँदा मिडियामा आउँछ नि, त्यो कुरा नि त ल्याउनु पऱ्यो नि, ठिक छ यो कारण चाहिँ हो ल, अथवा उसले सम्मानित अदालतले त्यो निर्णय गर्नु पऱ्यो नि त, त्यो निर्णय नगर्ने अनि तपाईँ पेशी मात्रै सार्ने, त्यो गर्ने, यो भयो त्यो भयो यो भयो अनि श्रीमानै चेन्ज गर्ने, त्यो त भएन नि त। यो त यसमा पनि अझै पनि कुनै न कुनै राजनीतिक दबाब, कुनै न कुनै त तपाईँको हस्तक्षेप, कुनै न कुनै भिक्टिमले त राजनीति गरिरहेको छ नि हो। यो कारण गर्दा चाहिँ यस्ता कलाकारहरूदेखि लिएर हाम्रो नामुक नामुक कलाकारदेखि लिएर तपाईँ खेलाडीहरू यसरी फस्ने हो भने दिन प्रतिदिन यसरी जाने हो भने चाहिँ हामीले के शिक्षा पाउने र हाम्रो नेपाली, हाम्रो नेपाल आमाले चाहिँ के, हाम्रो जति पनि जनताहरूले चाहिँ के बुझ्ने? हेर्नु न, आम नेपाली जनताहरूले के भनिराख्नु भएको छ, जसरी चाँडोभन्दा चाँडो छुट्नु पऱ्यो भनिराख्नु भएको छ। कसै पनि
विश्व सर तपाईँलाई थाहा छ नि, पल शाहको पेशी सर्दा सर्दै उहाँको कैद छ नि 2 वर्ष 2.5 वर्ष, त्यो कैद नै कट्न लागिसक्यो
त्यही कट्न लागिसक्यो ल हेर्नु न, हो नि त, म त्यही भने नि त अस्ति मैले भने हो, अस्ति पनि पेशी सरिसकेपछि मैले के भने सिधै भने सम्मानित अदालतलाई म सिधै भने फेरि पनि अब रि ऊ हेर्ने डकुमेन्ट हेर्ने के हो यो, त्यहाँ डकुमेन्टहरू त सबै कुरा भइसकेको छ भने अब फेरि हेर्नु त्यहाँ के न्युज आयो थाहा छ तपाईँले? अब फेरि सम्मानित अदालतका अहिले न्यायाधीश चेन्ज हुनु पऱ्यो, अब फेरि सुरुबाट चाहिँ अब यसको चाहिँ छानबिन गरौँ अरे ल। अनि यो भएपछि अनि फेरि अब 2.5 वर्ष पुऱ्याउने, अनि त्यहाँ नवलपुरको त कटिन्छ तपाईँ मान्छे, अब 3-4 महिना कटेर उहाँ सकिन्छ। अब भनेको तपाईँ फेरि तनहुँको के गर्ने?
ठ्याक्कै। अब नवलपुरको कट्छ अनि यताको ओझ सुरु गरौँला भन्ने हो कि?
त्यही त मैले त्यही भएर म के भन्छु नि, हाम्रो
अनि पल शाह त जसरी पनि जेल हाल्ने षड्यन्त्र भयो भन्छन् नि।
त्यही त हो नि। अब हेर्नु एउटा हरेक हरेक विवाद ल्याएर कसरी हुन्छ उनीलाई चाहिँ फसाउनेतिर जसरी हुन्छ यिनीलाई चाहिँ जेलै लानुपर्छ भनी भिक्टिमहरूको अझै पनि फेरि चलखेल हुन थाल्यो कि यहाँ। त्यही भएर यो चलखेल नहोस् भनेर हामीले यसो दबाब दिइराख्ने हो र सम्मानित अदालतले चाँडोभन्दा चाँडो न्यायपूर्ण ढङ्गले चाहिँ उनीलाई माफी नै दिनुपर्छ।
अब ठ्याक्कै रवि लामिछाने गृहमन्त्री हुनुहुन्छ अहिले। रवि लामिछानेले 77 जिल्लाका सिडिओलाई निर्देशन दिइसक्नुभयो, डिएसपीलाई निर्देशन दिइसक्नुभयो, अब चुस्त दुरुस्त तरिकाले मलाई नतिजा चाहियो भनेर।
हजुर हजुर,
अब ठ्याक्कै रवि सन्दीप लामिछाने र पल शाह छुट्छन् त अब?
छुट्नुपर्छ। किनभने मेरो विगत समयदेखि यो माग, किन उनीहरू अब उनीहरूलाई जेल राख्नु पनि कुनै कारण छैन क्या। किन यो मानेमा छैन कि पलजीको नाबालिकाले बयान फिर्ता लिइसकेको, उहाँले सर्वसम्मतै उहाँले न्याय पाउनुपर्छ। र अब सन्दीपजीको भयो दुईवटा नागरिकताको कारण गर्दाखेरि उनी नाबालिका होइन, उनी साबालिका हुन्। यो कारण गर्दाखेरि यिनीलाई
अनि त्यो साबालिक भएको प्रमाण त अदालतले खोजेन नि त।
खोजिसक्यो, खोजेको छ, किन नखोज्नु, भित्रभित्र खोजिसकेको छ नि। त्यही भएर त उनीहरूलाई नै अहिले उहाँहरूलाई सम्मानित अदालतलाई निर्णय गर्न अलिक गाह्रो छ क्या, त्यही भएर निर्णय गर्नु छ।
तपाईँ रवि लामिछानेलाई विश्वास गर्नुहुन्छ?
हजुर, किन नगर्नु?
रवि लामिछानेलाई विश्वास गर्नुहुन्छ?
आज युवा नेता आज यसरी तपाईँको हरेक क्षेत्रबाट चाहिँ उहाँको हरेक क्रियाकलाप हेर्दाखेरि विगत समयदेखि उहाँले गरेको कामदेखि लिएर हरेक कुरामा एउटा पत्रकारीमा रहिरहँदा पनि विदेशमा फँसिएका हरेक चेलीबेटीहरूलाई, पुरुष महिलाहरूलाई निकाल्ने सक्ने क्षमता भएको हरेक काण्डहरू मचिराख्दा हरेक भ्रष्टाचारीहरूलाई चाहिँ उहाँले ल्याउने व्यक्ति भएको मान्छे आज तपाईँ गृह मन्त्रालयमा जाँदाखेरि राम्रो काम हुन्छ भन्नु हुँदैन हो। यही राम्रो काम गरिराख्दा खबरदारी दिन चाहन्छु, उहाँलाई चाहिँ निकाल्ने चाहिँ कोसिस गर्छन्। फेरि हेर्दै जान्छु है, उहाँलाई चाहिँ बहुमत किन हुँदैन?
त्यसो भए रवि लामिछाने निकाल्ने कोसिस हुन्छ होइन?
पार्टी त हेर्नु तपाईँको यो अब नि यो हेर्दै जानुहोस्, यो विश्वासको मत पाएपछि नि रविजीको अरू मान्छे, अरू सांसदहरू अरू पार्टीलाई चाहिँ आबद्ध गरेर ल्याएर बहुमत पुऱ्याएर 138 भए पुग्छ। अब तपाईँको किनभने अब राष्ट्रपति बनाउन त तपाईँको दुई तिहाई चाहिन्छ, दुई तिहाईको लागि त तपाईँको सबै संसदहरूले त ल्याउनुपर्छ। त्यो कारणले आज यो राजनीति गरेर यसो गरेर दिमाग लगाएर यो नेताहरूले यसरी अगाडि बढाएको हुन्। हेर्दै जानु, खबरदारी गर्न चाहन्छु। हेर्नु रविजी, तपाईँले जति नायक फिल्मको जस्तो 24 घन्टामा हरेक काम गरेर तपाईँले अगाडि बढ्नुहोस्, तब 3-4 महिनाभित्र फेरि तपाईँलाई चाहिँ त्यहाँबाट हटाउने कोसिस गर्छन्। हेर्दै जानुहोस्, यो मैले भने
रविलाई हटायो भने तपाईँ सडकमा आउन सक्नुहुन्छ?
हामी सडकमा आउनु पर्दैन। नेक्स्ट इलेक्सनमा उहाँको पार्टीले बहुमत सिट हासिल गर्नुहुन्छ। यो चाहिँ
त्यसो भए तपाईँहरू अब सिधै भोटबाट देखाउनुहुन्छ योचोटि रवि लामिछाने।
एकदम त्यो त स्योर हो नि, निकाल्छन् हेर्नु न भने राम्रो काम गर्ने मान्छेले तपाईँले विगत समयदेखि कसलाई चाहिँ अगाडि टिकाएको छन्, चाहे जुनै पार्टीको होस् न, जुनै पार्टीमा पनि राम्रो काम गर्नेलाई इमिडिएटली तपाईँको 3-4 महिना मन्त्री दिएर फेरि निकालेका छन् यहाँ मन्त्रीहरूले, प्रधानमन्त्रीले। थाहा छ यो विगतमा समयमा यो घटना घटेको त हामीले देखेका छौँ, हाम्रै आँखाले देखेका छौँ, आम नेपाली जनताले देख्नु भएको छ। हो, उहाँले पनि अब राम्रो काम गर्दै जानुभएको छ हेर्नु, एकपछि एक, एकपछि एक अर्को एक्सनहरू लिँदै अगाडि बढिरहनु भएको छ नि, उहाँलाई 4 महिना 5 महिनादेखि टिक्नु दिँदैन।
अनि रविलाई त अहिले एक्सन मन्त्री, सबभन्दा छोटो समयमा एक्सन सुरु गर्ने मन्त्री, एक्सन मन्त्री भन्न थाले नि त।
एकदम राम्रो, उहाँलाई सल्युट गर्न चाहन्छु। यस्तो नेताहरू, यस्तो मन्त्रीहरू हाम्रो हरेक मन्त्रालयमा हुनुपर्छ। जस्तै नारायण काजी श्रेष्ठ हुनुहुन्छ उहाँले होइन, जस्तै भौतिक तथा यातायात मन्त्री हुनुभएको छ, उहाँले पनि एक्सन लिन थालिसक्नु। यस्ता नेताहरू आउनुपर्छ, यस्ता मन्त्रीहरू आउनुपर्छ। हामी नेपाली जनताले चाहिँ अगाडि बढिरहँदा, हामी नेपालमा रहिरहँदा परिवर्तन खोज्ने हो नि त होइन, हरेक कुरामा क्या, चाहे तपाईँको बलात्कारी केसमा होस्, फसाइएका केसमा होस्, चाहे तपाईँको विकासको क्षेत्रमा होस्, चाहे शिक्षाको केसमा होस्, हरेक स्वास्थ्यको क्षेत्रमा राम्रो काम गर्ने मन्त्रीहरू आउनुपर्छ र उहाँहरूलाई टिक्न दिँदैनन्। यहाँ यही त समस्या छ।
होइन विश्व सर, तपाईँलाई थाहा छ नि कतिपयले के भनेका छन् भने रवि लामिछाने गृहमन्त्री भइरहँदाखेरि पनि विदेशमा पीडा भएर टोयलेटको पानी खान बाध्य भएका युवाहरू दैनिक छँदैछन्, जस्ताको तस्तै छ, तर एक्सन चाल्न सक्नु भएन, कमी कमजोरी रह्यो रविको पनि भन्छन् नि।
नै होइन, अब एक्सन चाल्नु छ, किनभने तपाईँ आजकै भोलि नै हुँदैन। तर उहाँलाई चाहिँ मेरो सल्लाह सुझाव, म उहाँलाई शुभकामना, चाँडोभन्दा चाँडो चाहिँ हरेक कुरामा क्षेत्रमा चाहिँ तपाईँले एक्सन लिएर चाहिँ काम गर्नुपर्छ। जस्तै हेर्नुहोस्, प्रहरी चौकीकै हेर्नुहोस्, मेसमा हेर्नुहोस्, कस्तो फोहोरहरू हेर्नु। अस्ति भर्खरै मैले एउटा सामाजिक सञ्जालमा देखेँ, पुरै झिँगा भन्केका छ, आगो बालेको छ, त्यहाँ न मेस गतिलो छ, अनि कसरी सुरक्षा दिन सक्ने प्रहरीले? हरेक क्षेत्रमा चाहिँ छानबिन गरेर उहाँले चाहिँ एउटा सिस्टम बसालेर चाहिँ उहाँ जानुभए पनि अथवा बस्नुभए पनि एउटा सिस्टममा चाहिँ एउटा ट्र्याकमा चाहिँ ल्याउनुपर्छ भन्ने मेरो मान्यता हो, मेरो सुझाव हो उहाँलाई चाहिँ।
अब रवि लामिछाने तपाईँले अस्ति भेटेको बेला तपाईँले अरू के के विषयमा कुराकानी गर्नुभयो?
अब अरू चाहिँ धेरै मान्छेहरू भेट्न आउनुभएको थियो। मैले चाहिँ खासै मेरो दुईवटा एजेन्डा थियो, दुईवटा जुन पलजी र सन्दीपजीको विषयमा थियो, उहाँहरूलाई चाहिँ तपाईँ ज्ञापन पत्र पुग्दैन, मैले उहाँलाई चाहिँ ध्यान आकर्षण भयो भने उहाँको चाहिँ सल्लाहकारसँग गएर म एकछिन बसेर कुरा गरेर त्यो प्रस्तावहरू राखेर अनि एउटा फोटो खिच्ने कार्यक्रम भयो।
ज्ञापन पत्र त बुझाउनु भयो।
त्यसपछि म निस्केँ। अब फेरि जान छैन, भेट्न त केही गाह्रै भएन नि, उहाँलाई भेट्न त केही ठुलो कुरा होइन। तर उहाँलाई चाहिँ राम्रो काम गर्नु होला, राम्रो मैले भनेका जुन मैले जुन दुईवटा प्रस्ताव राखेको छु त्यो प्रस्तावले चाहिँ उहाँले ध्यान आकर्षण हो भन्नुभएको छ, उहाँले अगाडि बढाउनु होला। अनि आम नेपाली जनताहरूको त उहाँले मन जित्नु भएको छ, अझै पनि राम्रो राम्रो काम गरेर मन जित्नको लागि चाहिँ म उहाँलाई बधाई दिन चाहन्छु, उहाँलाई चाहिँ कामना पनि दिन चाहन्छु, उहाँलाई धन्यवाद पनि दिन चाहन्छु होइन। अब सबै कुरा
अब विश्व सर, अब सन्दीप लामिछाने र पल शाहको के छ अब पछिल्लो लेटेस्ट अपडेट, अब के हुँदैछ, कसरी अदालतमा कहिले पेशी छ, के छ?
अब म पल भाइको चाहिँ अब चाँडोभन्दा चाँडो उहाँ छुट्टिनुहुन्छ होइन, उहाँ त छुट्टिनुहुन्छ। अब सन्दीपजीको विषयमा उहाँले जुन उहाँको दिमागले चाहिँ अलिकति भनौँ न अर्कै कुराहरू खेलिराख्दा, मलाई उहाँले भनेको कुराहरू भनिराख्दा मलाई होइन त्यो हो त्यही भन्नुभयो भने त मलाई म मऱ्यो भने मेरो जिम्मेवारी कसले लिन्छ भन्नुभयो, यसको जिम्मेवारी कसले लिन्छ राज हो।
आत्महत्या गर्न मन लाग्ने होइन?
त्यही भएर यस्ता फसाउने टिमहरू जति पनि हुन्छन् उनीहरूलाई चाहिँ कटघरामा ल्याएर के हो सत्य तथ्य ल्याएर अब गृह मन्त्रालयबाट त्यो डकुमेन्ट पर्याप्त रूपमा डकुमेन्टहरू छानबिन गरेर लगेर अदालतमा पेस गरेर चाहिँ चाँडोभन्दा चाँडो चाहिँ उहाँले सफाइ पाउनुपर्छ भन्ने मेरो चाहिँ माग हो, मेरो यो ध्यान आकर्षण हो। राज्यलाई पनि होस्, तपाईँको गृह मन्त्रालय होस्, चाहे तपाईँको सरकारलाई होस्, चाहे तपाईँको न्यायालयलाई होस्, सबैजनालाई चाहिँ म घचघाउन चाहन्छु, उहाँहरूलाई सुझाव दिन चाहन्छु। प्लिज तपाईँहरू एउटा न्यायालय छ भन्ने कुनै जुन एउटा हाम्रो नेपालमा पनि न्यायालय छ भने एउटा भान पारिदिनु हुन म आग्रह गर्न चाहन्छु।
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद विश्व सर।
हस्, हजुरहरूलाई धन्यवाद।